नमस्कार सम्पूर्णलाई, आज फेरि पनि एकदमै महत्त्वपूर्ण भिडियोमा स्वागत छ र आजको यो भिडियोमा मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेर वर्कसिटको क्वेसन सोल्युसन गर्न गइरहेको छु। यदि भिडियो अन्तिमसम्म हेर्नुभयो भने मलाई लाग्छ वर्कसिटबाट कुनै पनि समस्या हुँदैन। अब हाम्रो चाहिँ हजुरहरूको इक्जाम पनि आइसकेको छ, त्यसैले गर्दा पनि मैले चाहिँ धेरै कुराहरू बताइनँ। यदि वर्कसिटको फुल कन्सेप्ट चाहिन्छ भने हजुरले अगाडिको भिडियोबाट पाउन सक्नुहुन्छ। यस युट्युब च्यानलमा कक्षा 12 को एकाउन्टको छुट्टै प्लेलिस्ट छ, त्यहाँबाट हेर्नुहोला। भने अब हामी चाहिँ कसरी चाहिँ वर्कसिटमा एकदमै सजिलोसँग लेख्ने त? यदि केही पनि आउँदैन भने हजुरले फर्मेट मात्र बनाउन सक्नुभयो भने पनि 1 अथवा 2 मार्क्ससम्म पाउन सक्नुहुन्छ। यदि हजुरलाई एकदमै सजिलो छ, सर्वप्रथम particulars unadjusted trial balance, TB भनेको अनएडजस्टेड ट्रायल ब्यालेन्स हो। यो कुरा हजुरले बुकबाट सम्पूर्ण कुराहरू सार्ने हो। पार्टिकुलर्समा जति दिएको छ त्यो कुरा सार्ने, अनि डेबिटमा छ कि क्रेडिटमा छ त्यो कुरा सार्ने। यदि डेबिट र क्रेडिट छुट्याएको छैन, धेरै जसो छुट्याउनै सक्छ, छुट्याउँछ जो, यदि कुनै कुनै अवस्थामा छुट्याएन भने जस्तो कि क्रेडिट साइड के कस्ता हुन्, डेबिट साइड के कस्ता हुन् भन्ने कुरा हजुरले जान्नु पर्यो। यदि त्यो कुरा पनि आउँदैन भने फाइनल एकाउन्ट चाहिँ हजुरले राम्रोसँग हेर्नु पर्यो। र अब एडजस्टमेन्टको कुरा, एडिसनल इन्फर्मेसनको कुरा नै हो, जस्तो कि हाम्रो चाहिँ वर्कसिटमा धेरैलाई गाह्रो लाग्ने एडिसनल इन्फर्मेसनको कुरा हो। त्यो बारेमा मैले धेरै कुराहरू बताइसकेको छु र आज पनि केही कुरा बताउँछु। अब डेप्रिसिएसन छ भने जहिले पनि घट्छ, एप्रिसिएसन छ भने जहिले पनि जोडिन्छ, यो कुरा बुझ्नुहोस्। अनि पर्पोज डिभिडेन्ड अथवा डिभिडेन्ड छ भने त्यो जहिले पनि चार ठाउँमा जान्छ भन्ने कुरा बुझ्नु होला। अनि payable, due, outstanding, still to be paid जे दिएको छ त्यो जोड्नु होला। जोड्नका लागि के गरिन्छ? क्रेडिट अथवा क्रेडिट प्लस क्रेडिट पनि जोडिन्छ, डेबिट प्लस डेबिट पनि जोडिन्छ भने डेबिट र क्रेडिट भए घट्छ, क्रेडिट र डेबिट भए नि घट्छ, त्यो कुरा बुझ्नु होला। अनि क्लोजिङ स्टक भनेको चार ठाउँ नै जान्छ। अनि जहिले पनि प्रिपेड र एडभान्स घट्छ भन्ने कुरा बुझ्नु होला। यति कुरा बुझिसकेपछि लगभग धेरै हुन्छ, एक्सपेन्सेसभरि घट्छन् अनि आउटस्ट्यान्डिङ जस्ता कुराहरू आएका छन् भने तिनीहरू जोडिन्छन्। यति कुरासम्म हजुरले बुझ्न सक्नुभयो भने वर्कसिटमा धेरै फाइदा हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरा, हाम्रो मुख्य कुराहरू यही छ, जस्तो कि हाम्रो धेरै कुराहरू बुझिराख्नु परेन हामीले। अब अनएडजस्टेड ट्रायल ब्यालेन्सको क्लियर छ। अब यो कुरा बुकमै जे दिएको थियो त्यही सारियो। अब पहिला चाहिँ एडिसनल इन्फर्मेसन हेर्नु पर्यो, जहाँ चाहिँ डेप्रिसिएसन अन मेसिनरी दिएको छ यो क्वेसनमा, अनि अर्को पर्पज डिभिडेन्ड दिएको छ। यदि यहाँ एडिसनल इन्फर्मेसनको कुरा माथि छ भने त्यहाँ घटाउने अथवा जोड्ने गर्नुपर्छ। यदि माथि छैन भने तल नै चार ठाउँ भनेको एडजस्टमेन्टको डेबिट र क्रेडिट, अनि एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिटमा जान्छ। त्यसपछि अनि पर्पोज डिभिडेन्डको कुरा गर्दा जहिले पनि पर्पोज डिभिडेन्ड भनेको रिटेनिङ अर्निङको डेबिट साइडमा जान्छ, जुन हामीले फाइनल एकाउन्ट पढेका छौँ भने केही पनि समस्या छैन, किनभने profit or loss appropriation account बनाउन जानिएको हुन्छ फाइनल एकाउन्ट बुझ्नेले। त्यसपछि फाइनल एकाउन्टमा प्रोफिट अर लस एकाउन्ट बुझेकाले पर्पोज डिभिडेन्ड रिटेनिङ अर्निङको डेबिटमा जान्छ भनेर बुझ्न सक्नुहुन्छ। भने डेप्रिसिएसन अन मेसिनरीको कुरा गर्ने हो भने 10% छ, प्रोभिजन फर जुन पर्पोज डिभिडेन्ड भनेको छ भने 7% भनेको छ। अब डेप्रिसिएसन अन मेसिनरी पहिला चाहिँ मैले यहाँ बुझाउनको लागि अलि सहज होला भनेर डेप्रिसिएसन अन मेसिनरीको बारेमा लेखिहालौँ। यो चाहिँ हाम्रो 10% छ, मेसिनको 10%। अब हामीले माथि हेर्नु पर्यो मेसिन कता छ, मेसिन भनेको 3 लाखको 10% भनेको 30,000 हो। अब दुई तरिका छन्, एउटा त 30,000 लेखिहाल्छु मैले। अब सर्वप्रथम तल लेख्ने कि यो एडजस्टमेन्टको कोलम हो। अब एडजस्टमेन्टको कोलममा तल लेख्ने कि माथि लेख्ने भन्ने होला। यदि दुई तरिकाबाट बुझ्ने सकेपछि एकदमै क्लियर हुन्छ। अब यदि डेप्रिसिएसन भन्ने डेबिट हो भने पहिला तल लेख्नु होला, डेबिट भन्ने थाहा छ, एप्रिसिएसन क्रेडिट भन्ने थाहा छ भने पहिला तल लेख्नु होला। तल डेबिटमा लेखियो भने माथि सिधै क्रेडिटमा लेख्दा हुन्छ, घटाउने जोड्ने भन्ने कुरामा हेर्नै पर्दैन, यति कुरा बुझ्नु पर्यो। त्यसपछि यदि तल डेबिट क्रेडिट के हो भन्ने कुरा नै थाहा छैन भने डेप्रिसिएसन भनेको घटाउने हो भनेर घटाउने, अब माथि डेबिटमा मेसिन छ भने घटाउनका लागि क्रेडिटमा राख्नु पर्यो, डेबिट र क्रेडिट जहिले पनि घट्छ भनिसकेपछि अब पर्पोज डिभिडेन्ड भनेको डेबिट र क्रेडिटमा चाहिँ हाम्रो यो माथि कुनै पनि शीर्षक नभएको कारणले माथि जाँदैन, यो 7% हो। पर्पोज डिभिडेन्ड जहिले पनि सेयर क्यापिटल 2 लाखको 7% है त ल, 2 लाखको 7% है त ल। कति आउँछ भन्दा 14,000 आउँछ। 14,000 भनेको हाम्रो एडजस्टेड को 14,000 डेबिट र क्रेडिट दुवैमा जान्छ। अनि यसलाई चाहिँ मैले यता एडजस्टेड ट्रायल ब्यालेन्सको कोलम हो यो, यसमा पनि लेख्छु है त। डेबिटको कुरालाई हामीले डेबिटमै लेखिन्छ अनि क्रेडिटको कुरालाई क्रेडिटमै लेखिन्छ। अनि यो पनि हाम्रो डेबिटको कुरालाई हामीले डेबिटमै लेखिन्छ। ल, यति कुरा बुझिसकेपछि हुन्छ। अब हामी सोलुसनमा लागौँ। जस्तो कि 3 लाखबाट क्रेडिटमा 20,000 छ भने घट्छ, कति आउँछ? 2,70,000। यदि यो वर्कसिटको बारेमा केही पनि आउँदैन भने मैले अगाडि बनाइसकेको छु भिडियो राम्रोसँग नै, त्यो भिडियो हेर्नुहोला। यस युट्युब च्यानलको प्लेलिस्टमा कक्षा 12 एकाउन्टबाट भेटिन्छ। अब मेसिनरी भनेको असेट हो। असेट जहिले पनि के गर्छ? एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा जान्छ भने यता चाहिँ हाम्रो ब्यालेन्स सिटको असेट डेबिट साइडमा जान्छ। यो भनेको 2,70,000 जान्छ। अनि अब अरू इक्विपमेन्ट, अफिस भन्ने बित्तिकै फेरि इन्कम स्टेटमेन्टमा लगेर राख्ने होइन। यहाँ इक्विपमेन्ट भनेको कारणले गर्दा हाम्रो चाहिँ अब यसमा एडिसनल इन्फर्मेसन नभएका कुरा हामीले सुवाई लेख्नु पर्यो। यो 12 मिनटमा हो। 12 मिनटमा पनि हामीले कम्तीमा 12 मिनट नभनेर यसलाई चाहिँ हामीले 10 मिनटसम्म भ्याउनु कोसिस गर्नु पर्यो, किनभने एकाउन्टमा समय पुगाउन गाह्रो हुन्छ। अब पर्चेज भनेको कति छ भन्दा 5 लाख छ। 5 लाख सिधै एडजस्टेड ट्रायल ब्यालेन्सको चाहिँ डेबिट साइडमा राख्नु पर्यो। अनि पर्चेज भनेको जहिले पनि इन्कम स्टेटमेन्टमा जान्छ, त्यो पनि डेबिट। इन्कम स्टेटमेन्टको डेबिटमा ट्रेडिङ एकाउन्ट र प्रफिट र लस एकाउन्टको डेबिट जान्छ भने क्रेडिटमा त्यसैको क्रेडिट साइड जान्छ, दुवै ट्रेडिङको र प्रफिट र लस एकाउन्टको भनेर बुझ्नु पर्यो। यति बुझिसकेपछि यहाँ पनि हुन्छ। अनि अब हामीले कर्मैसँग लेखौँ स्यालेरी भनेको 30, जुन डेप्टर लेखौँ पहिला। डेप्टर भनेको डेप्टरबाट ब्याड डेप्ट दिएको छ भने ब्याड डेप्ट जहिले पनि घट्छ। डेप्टर भनेको असेट हो, त्यसैले हाम्रो असेटमा गयो। ल, अनि अब स्यालेरी भनेको 30,000 छ। 30,000 डेबिटको कुरा डेबिटमा लेख्ने। यहाँ एडिसनल इन्फर्मेसन बाहेकका कुरा यो डेबिटमा छ भने यो एडजस्टेडको पनि डेबिटमा लेख्नु पर्यो। अनि स्यालेरी भनेको प्रफिट र लस एकाउन्टको डेबिटमा जाने भएकाले इन्कमको डेबिटमा गयो। अनि अर्को छ रेन्ट। रेन्ट भनेको 20,000, यो पनि यति नै जान्छ। रेन्ट भनेको पनि जुन इन्कमको डेबिटमा जान्छ भने वेजेस भनेको 30,000, 30,000 यो पनि केमा जान्छ? यो इन्कम स्टेटमेन्टको डेबिटमै जान्छ। भने सेल्स भनेको 5,50,000। अब जहिले पनि सेल्स अब यो क्रेडिट साइडमा छ भने यता चाहिँ क्रेडिट साइडमै जान्छ है त। अनि यो सेल्स क्रेडिट साइडमा गएको छ भने यो चाहिँ इन्कम स्टेटमेन्टको क्रेडिट जुन ट्रेडिङ एकाउन्टको क्रेडिटमा जान्छ भनेर हामीले फाइनल एकाउन्ट पढेका छौँ भने यता क्रेडिट साइड क्रेडिटर नै छ। क्रेडिटर भनेको हाम्रो यहाँ चाहिँ एडजस्टेडको क्रेडिटरमै गइहाल्यो भने यता चाहिँ लाइबिलिटीमा जान्छ, जुन कुरा मैले यहाँ देखाउँछु। कति हो? 1 लाख। ल, यति कुरा हामीले बुझ्नु पर्यो। अब बाँकी के छ भन्दा आउटस्ट्यान्डिङ स्यालेरी हो। अब यो आउटस्ट्यान्डिङ स्यालेरी 20,000 छ। आउटस्ट्यान्डिङ भनेको के हो भन्दा जहिले पनि आउटस्ट्यान्डिङ ड्यू भनेका क्रेडिट हुन् र त्यो लाइबिलिटी हो भनेर हामीले लाइबिलिटीमा लगेर राख्नु पर्यो 20,000। ल, एकदमै सजिलो छ, हामीले बुझ्न चाहिँ पर्यो। क्यापिटल भनेको 2 लाख पहिला हाम्रो क्रेडिटमा लेखिहालौँ। जहिले पनि पर्पज डिभिडेन्ड क्यापिटलको हुन्छ। यदि कल्स इन एरियर दिएको छ भने पहिला क्यापिटलबाट कल्स इन एरियर घटाएर बल्ल पर्पज डिभिडेन्ड निकालिन्छ, जुन कुरा हामीलाई क्वेसनमै भनेको हुन्छ राम्रोसँग। अनि यो चाहिँ हाम्रो 2 लाख छ। क्यापिटल पनि लाइबिलिटी हो भनेर बुझ्नु पर्यो हामीले यो वर्कसिट बनाउँदा। अनि प्रोफिट अर लस एकाउन्ट भनेको 2,30,000 हो, यहाँ अलिकति ध्यान दिनु पर्यो। अनि प्रोफिट अर लस एकाउन्ट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा यो भनेको क्वेसन 12 कोलम वर्कसिट अनुसार हाम्रो चाहिँ यो रिटेनिङ अर्निङको क्रेडिट साइडमा जान्छ भनेर यो सम्झिनै पर्यो। कति छ? 2,30,000, 2,30,000 छ। अब जहिले पनि प्रोफिट अर लस एकाउन्ट दिएको छ भने त्यो रिटेनिङ अर्निङको क्रेडिटमा जान्छ भनेर बुझ्नु पर्यो। यदि स्टेटमेन्ट अफ जुन profit or loss appropriation account बनाउन आउँछ भने त त्यो क्रेडिट साइडमा राखिन्छ भन्ने कुरा धेरैले बुझिसक्नु भएको छ। ल, यति कुरा राखिसकेपछि हाम्रो भर्ने कुरा लगभग भ्याइयो। अब एडिसनल इन्फर्मेसनको कुरा, एडिसनल इन्फर्मेसनको कुरा जहिले पनि दुई ठाउँ जान्छ। एक ठाउँ जस्तो कि डेप्रिसिएसन एक ठाउँ माथि गयो, एक ठाउँ यहाँ तल छ। तलको कुरा जस्तो कि डेप्रिसिएसन भन्ने बित्तिकै यो इन्कम स्टेटमेन्टको डेबिट साइडमा राखिन्छ, जुन अफिस एन्ड एडमिनिस्ट्रेटिभमा राखिन्थ्यो। यो कुरा हामीले फाइनल एकाउन्टको मल्टी स्टेप पढेका छौँ भने त्यहाँबाट पनि बुझ्न सक्छौँ। भने अर्को छ पर्पज डिभिडेन्ड भनेको जहिले पनि पर्पज डिभिडेन्ड जुन profit or loss appropriation account बनाउन आउँछ भने त्यहाँ पर्पज डिभिडेन्ड एडिसनल इन्फर्मेसनमा छ भने त्यो डेबिटमा राखिन्थ्यो। अब यसलाई स्टेटमेन्ट अफ रिटेनिङ अर्निङको डेबिटमा राखिन्छ भने उता हाम्रो प्रोभिजन भनेर लाइबिलिटीमा राखिन्थ्यो, जुन क्रेडिट साइडमा राखिन्छ। ल, यहाँ दुईवटै कुरा, जस्तो कि यहाँ दुईवटै कुरा तल लेख्यो, किनभने पर्पज डिभिडेन्ड माथि गएन, किन गएन? माथि पर्पज डिभिडेन्डको कुनै शीर्षक छैन। यदि जनरल रिजर्भ पनि तलै चार ठाउँ जान्छ, माथि जनरल रिजर्भ नदिएको अवस्थामा। ल, यति कुरा गरिसकेपछि अब चाहिँ हामी टोटलतर्फ लागौँ है त।
र अब यहाँ पनि हामीले बुझ्नुपर्ने कुरा भनेको अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट क्वेसनमा टोटल बनाएर दिएको हुन्छ। यहाँ भनेको जस्तो कि हामीले चाहिँ अब एडजस्टमेन्टको डेबिट र क्रेडिट जोड्नु पर्यो। यो चाहिँ 14,000, यो चाहिँ 30,000 कति हुन्छ? 14 30 भनेको 44,000। 44,000 चाहिँ हाम्रो यसमै गइहाल्यो, 44,000। ल 44,000 यसमा गइहाल्यो भने यताको 14 र माथि चाहिँ 30,000 हाम्रो माथि गइसकेको छ। यो कसरी गयो भन्ने कुरा हामीले सुरुमा हेरिसक्यौँ भने अब यो पनि 44,000 जान्छ। ल 44,000 यो र यो पनि बराबर आयो। अब यो र यो पनि हामीले जोड्नु पर्यो अनि त्यहाँ बराबर आउनु पर्यो। अब अर्को बुझ्नुपर्ने कुरा भनेको जस्तो कि यो एडजस्टेड ट्रायल ब्यालेन्स छ जुन डेबिट र क्रेडिट, यो डेबिट साइड र क्रेडिट टोटल गर्नु पर्यो र अन्तिममा टोटल चाहिँ यो टोटल जोड्दा चाहिँ कति आउँछ 11,14,000, जुन दुईवटै टोटल आउँछ। यहाँ चाहिँ मैले जोडेर देखाइनँ, यदि हजुरले जोड्न सक्नुहुन्छ। र अब यो जोड्न किन थालिनँ भने किनभने हजुरहरूसँग समय कम छ, त्यसैले मैले बुझाउने कुरा मात्र बुझाउने हो। भने अब इन्कम स्टेटमेन्टको डेबिट र क्रेडिटको कोलम हो। अब इन्कम स्टेटमेन्टको डेबिट र क्रेडिट हामीले हेर्दा यहाँ चाहिँ हाम्रो के छ भन्दा यो 5 लाखबाट सुरु भएको छ, यता 5,50,000 छ। अब हामीले डेबिट र क्रेडिट टोटल गर्नु पर्यो। जस्तो कि अब डेबिट साइड कति छ, क्रेडिट साइड कति छ त्यो हेरौँ है त। अब यो डेबिट र क्रेडिट साइड जोड्दा डेबिट साइड बढी आउँछ, कति आउँछ भन्दा 6,10,000 आउँछ। जुन साइड बढी आउँछ त्यो कुरा तल लेखिहाल्ने, 6,10,000 आयो बढी भने 6,10,000 डेबिट साइड बढी आयो। अब क्रेडिट साइडमा कति छ 5,50,000 छ। 6,10,000बाट 5,50,000 घटाउँदा चाहिँ 50,000, उताको 10,000 भनेको कति हो 60,000 हो। अब 60,000 चाहिँ पुगेन, जता पुगेन हामीले त्यतै थप्नु पर्यो, जता पुग्दैन त्यतै थपेर हामीले बराबर गराइहाल्ने, 6,10,000 यसरी गराइहाल्ने। अब थप्ने त्यसै होइन, यसको पनि केही नाम हुन्छ, नाम हामीले लेख्नु पर्यो। नामलाई चाहिँ के लेखिन्छ, इन्कम स्टेटमेन्टकोमा थपिन्छ भने डेबिट साइडमा थपिन्छ भने नेट प्रोफिट, क्रेडिटमा थपिन्छ भने नेट लस है त। ल नेट लस सिडी भनेर हामीले लेखिन्छ, टु भनेर पनि हामीले लेख्न सकिन्छ, टु नेट लस सिडी भन्छ। अब नेट प्रोफिट हो कि नेट लस हो भन्ने कुरा डेबिट साइडमा थप्नु परे नेट प्रोफिट, क्रेडिटमा थप्नु परे नेट लस। अब नेट लस आइसकेको छ। अब यो भनेको स्टेटमेन्ट अफ रिटेनिङ अर्निङ हो। अब यदि प्रोफिट आउँथ्यो भने प्रोफिटलाई रिटेनिङ अर्निङको क्रेडिटमा राखिन्छ भने लसलाई डेबिटमा राखिन्छ। यो आइडिया लाउनु पर्यो। धेरैले प्रोफिटवाला गरिरहेका हुन्छन्, लसवाला गरिरहेका हुँदैनन्। अब डेबिटमा थपेको, जस्तो कि डेबिटमा थप्नु पर्यो भने नेट प्रोफिट हुन्छ, त्यो नेट प्रोफिटलाई क्रेडिटमा राखिन्छ। तर अब यहाँ त नेट लस आयो, नेट लसलाई हामीले चाहिँ डेबिटमा राख्नु पर्यो, केमा भन्दा रिटेनिङ अर्निङको। अनि यो र यो साइड पनि हामीले टोटल गर्नु पर्यो। अब टोटल गर्दा हामीले हेर्न सकिन्छ 2,30,000 यता बढी छ भने अब हामीले सिधै यता 2,30,000 जताको धेरै छ त्यहाँ 2,30,000 हामीले लेखिहाल्ने, अर्थात् जति आउँछ त्यो लेखिहाल्ने 2,30,000। अब कति पुग्दैन 60,000 माइनस 14,000 भनेको कति पुग्दैन भन्दा 1,56,000 पुग्दैन। 1,56,000 पुग्दैन भने हामीले थपौँ, जति पुग्दैन हामीले थपिहाल्ने हो, दायाँ बायाँ हामीले सोच्ने होइन, जति पुग्दैन जता पुग्दैन थप्ने। अब डेबिट साइडमा थपियो, अब डेबिट साइडमा थपियो भने हामीले यसलाई टु ब्यालेन्स ल ब्यालेन्स सिडी भनेर थप्नु पर्यो। यदि क्रेडिट साइडमा थप्नु परेको भए हामीले के गरेर थपिन्थ्यो, टु ब्यालेन्स सिडी होइन कि बाई ब्यालेन्स सिडी भनेर थपिन्थ्यो। क्रेडिटमा थप्नु पर्यो, डेबिटमा थप्नु परेको कारणले गर्दा टु ब्यालेन्स सिडी लेखियो। अब टु ब्यालेन्स सिडी 56,000 1,56,000 थपिसकेपछि टोटल 2,30,000 आउँछ। यो कुरा हजुरले यो तिनवटा कुरा जोडेर हेर्न सकिन्छ। त्यसपछि अब यहाँ हामीले डेबिट साइडमा थपियो, डेबिट साइडमा थपियो भने यसलाई भने हाम्रो केमा जान्छ भन्दा यो भनेको प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको रकम हो। यसलाई हामीले जहिले पनि रिजर्भमा अर्थात् क्रेडिट साइड ब्यालेन्स सिटको 1,56,000, यदि क्रेडिट साइडमा रिटेनिङ अर्निङको क्रेडिट साइडमा थपेको भए डेबिटमा लगेर राखिन्थ्यो। यो कुरा पनि हामी क्लियर हुनु पर्यो। त्यसपछि अब यो साइड र यो साइड हामीले टोटल गरौँ। अब यी दुईवटा साइडहरू जोड्दा के आउँछ भन्दा डेबिट साइड जोड्दा 4,90,000 आउँछ, क्रेडिट साइड जोड्दा 4,90,000 आउँछ। जुन कुरा यहाँ हामीले हेर्न पनि सकिन्छ, जस्तो कि 2 लाख 2 लाख 4 लाख 70 20 90 भइहाल्यो, 4,90,000 यसरी आएको। अब हाम्रो दुईवटै साइड बराबर आइसकेको छ भने हामीले सजिलैसँग 5 मार्क्स प्राप्त गर्न सक्छौँ। अब यसमा वर्कसिटमा समस्या केही पनि छैन। वर्कसिटमा समस्या भनेको एडजस्टमेन्टको कुरा मात्र हो। अब एडजस्टमेन्टको कुरा अब खर्च हो भने डेबिटमा राख्ने, आम्दानी हो भने क्रेडिटमा राख्ने, अनि असेट हो भने डेबिटमा राख्ने, अनि लाइबिलिटी हो भने क्रेडिटमा राख्ने। तल डेबिटमा राखे माथि क्रेडिट गर्ने, अनि तल क्रेडिटमा राखे माथि डेबिटमा गर्ने। यदि यहाँ भएका शीर्षकहरू माथि छैन भने यो ठाउँ यो ठाउँ चार ठाउँ नै लेख्ने, अनि अब जस्तो क्लोजिङ स्टक नै हुन्छ लगभग। अब यो चाहिँ इन्कम स्टेटमेन्टको क्रेडिटमा राखिन्छ भन्ने कुरा थाहा छ भने उता चाहिँ हाम्रो असेटमा जान्छ, क्लियर नै भइहाल्यो। अनि रिजर्भ पनि माथि दिएको छैन भने अब यसमा रिजर्भ भन्ने बित्तिकै रिटेनिङ अर्निङको डेबिट साइडमा जान्छ, ट्रान्सफर टु जनरल रिजर्भ जुन एडिसनलको कुरा, अनि उता चाहिँ हाम्रो लाइबिलिटीमा जान्छ। यति गरिसकेपछि हाम्रो सजिलैसँग मार्क्स ल्याउन सकिन्छ। केही कुरा गाह्रो लागेको छ भने अगाडि मैले भिडियो बनाएको छु र हामीले कम्तीमा 15 मिनटमा अथवा 12 मिनटमा भ्याउनुपर्छ। अहिले पनि मैले चाहिँ फर्मेट बनाएर ल्याए तापनि केही बुझाउनु पर्ने कारणले पनि 15 मिनट त लागिहाल्यो भने अब ले चाहिँ आफ्नो तालले गर्न सक्नुहुन्छ, जहाँ 15 मिनटमा भइन्छ। केही कुराहरू एकाउन्टमा कुनै पनि समस्या छ भने यस युट्युब च्यानलको प्लेलिस्टबाट आफूलाई चाहिएको भिडियो हेर्न सक्नुहुन्छ र केही कुराहरू आवश्यक छ भने कमेन्टमा सोध्न पनि सक्नुहुन्छ। त्यस्तै भिडियो कस्तो भइदियो, यस्तै प्रकारका भिडियो हेर्नुका लागि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरी एउटा लाइक गरेर साथीलाई सेयर पनि गर्नुहोस् है त। ल, यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त।